सम्पूर्ण श्रम संस्कृतिमा आबद्ध साथै आस्था राख्नुहुने, साथ समर्थन गर्नुहुने सबैजनालाई हार्दिक माया सम्झना छ। मित्रहरू, यो अहिले हामी देशव्यापी रूपमा हिँडिरहेका छौँ। यहाँहरूको साथ सहयोग प्राप्त छ। सबैजनालाई माया सम्झना छ, सबैजनालाई हार्दिक सम्मान छ। म यहाँहरू सबैजनालाई हार्दिक आह्वान गर्न चाहन्छु, यो हामी परिवर्तनको लागि भेला हुनुपर्छ, पदको लागि होइन। पदको लागि मलाई सम्मान भएन, मलाई पद पुगेन भन्ने खालको सोच विचार हामीले राख्नु हुँदैन है। त्यस्तो खालको सोच विचार राख्नु हुँदैन। परिवर्तन ल्याउनुपर्छ हामीले, होइन। त्यो पुरानै राजनीतिक संस्कार, त्यो कुसंस्कार भनौँ न, होइन, त्यो खालको विकृत सोच विचार हामीमा नआओस्। म भन्न चाहन्छु, हामीमा नआओस्। पद होइन, परिवर्तनका लागि श्रम संस्कृति आएको छ र श्रम संस्कृतिले नै यो देशमा कायापलट गर्न सक्छ, अरूले गर्न सक्दैन। यो सबैलाई सर्वस्वीकार्य भइसकेको अवस्था हो। त्यसो भएको कारणले आबद्ध हुनुहुने र आबद्ध बन्न चाहनुहुने सबैजनालाई म भन्न चाहन्छु, होइन, हामीले ठुलो सोच विचारका साथ अगाडि बढौँ हामी सबैजना। मेरो यस्तो त्यस्तो भन्ने खालको सोच विचार हामी श्रम संस्कृतिमा आउनु हुँदैन, म त्यो भन्न चाहन्छु। हामी कोही पनि ठुला र कोही पनि साना छैनौँ। श्रम संस्कृतिले सबैलाई समतुल्य नजरले हेर्दछ। त्यो कुराहरू म यहाँहरू समक्षमा राख्न चाहन्छु। मित्रहरू, हामी सबै मिलेर यो देशलाई उठाउनुपर्छ, बचाउनुपर्छ, बनाउनुपर्छ, यसमा दुई मत छैन। र माटोमय देश र देशमय जीवन बनाउनको लागि हामी अगाडि बढ्नुपर्ने हुन्छ। सबैजनालाई म हार्दिक आह्वान गर्न चाहन्छु र हार्दिक हार्दिक धन्यवाद पनि दिन चाहन्छु। पद होइन परिवर्तन, पद होइन परिवर्तनको लागि हामी सबैजनाले सोच्ने गरौँ र पुरानो पुरानो खालको सोच विचार राखेर हामी नयाँ अभियान सञ्चालन गर्न सक्दैनौँ। मित्रहरू, म यो भन्न चाहन्छु, तपाईँहरू सबैजना मिलेर, हामी सबैजना मिलेर, सबै मिलेर यो देशलाई बनाउन सकेको हौँ, त्यो भन्न चाहन्छु। आज भने हामी पर्साको ठोडी भन्ने ठाउँमा अहिले 11 बजे बिहान हामी त्यहाँ भेला हुनेछौँ र हामी सबैजना मिलेर तपाईँको चाहिँ नि श्रम संस्कृतिलाई देशभरि फैलाउने अभियान सञ्चालन गरौँ। यहाँहरू सबैजना मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार छ, जय होस्।